Hello everyone, welcome or welcome back to my YouTube channel Aruma World and this is me Uma. अनि के छ, कस्तो चलिरहेछ लकडाउन है? I hope you all are doing well, safe भएर बस्नुभएको छ होला। अनि अहिले चाहिँ लकडाउन चलिरहेछ है, अनि बाहिर सलोन पार्लरहरू चाहिँ सबै बन्द छ। अहिले चाहिँ अब हेयर ग्रोथ भइरहेछ, व्याक्सिङ गराउनु पर्ने छ, तर व्याक्सिङ गराउन जान मिलिरहेको छैन अथवा घरमै सामान ल्याएर आफैले व्याक्सिङ गरौँ न त भन्न पनि सामान लिन जाने कन्डिसन छैन है। अनि आजको भिडियो चाहिँ अल एबाउट व्याक्सिङ है त। हामीले आफ्नै घरमा भएको सामानहरूबाट कसरी व्याक्सिङ प्रिपेयर गर्ने अनि त्यसलाई कसरी युज गर्ने अनि त्यसको रिजल्ट चाहिँ कस्तो आउँछ भनेर जान्न मन छ भने चाहिँ त्यसको लागि चाहिँ भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अब त्यसपछि चाहिँ हेयर ग्रोथको कुरा गरौँ है त। कसैको चाहिँ हेयर ग्रोथ नै नहुने, व्याक्सिङै गराउनु नपर्ने पनि हुन्छ है। म चाहिँ तिनीहरूलाई भाग्यमानी भन्छु जसको चाहिँ व्याक्सिङै गराउनु पर्दैन है। तर हेयर ग्रोथ नभए पनि ट्यान स्किन त हुन्छ नि त, त्यो ट्यान स्किन रिमुभ गर्नलाई पनि व्याक्स गराउँदा चाहिँ हुन्छ, तर त्यो चाहिँ आफ्नो पर्सनल चोइस भयो। अनि अर्को खालको हुन्छ म जस्तो, जसको चाहिँ एकदमै धेरै हेयर ग्रोथ हुन्छ होइन। मेरो चाहिँ एकदमै धेरै हेयर ग्रोथ हुन्छ होइन। अनि आजको भिडियो चाहिँ म जस्तोको लागि हो जसको चाहिँ हेयर ग्रोथ हुन्छ, व्याक्सिङ गराउनु पर्ने छ तर व्याक्सिङ गर्न पाइरहेको छैन है, आफैले कसरी गर्ने भनेर। अब सुरुमा चाहिँ व्याक्स प्रिपेयर गरौँ है, कसरी प्रिपेयर गर्ने हो त्यो हेरौँ, अनि त्यसपछि व्याक्सिङ कसरी गर्ने त्यो प्रोसिडर चाहिँ म अगाडि देखाउँछु है त।
व्याक्स बनाउनको लागि चाहिँ मैले चिनी लिएको छु, चिनी 1 कप, पानी हाफ कप अनि एउटा लेमन चाहिन्छ हामीलाई। अनि चिनी र पानीलाई एउटा भाँडोमा हाल्ने है, जेमा बनाउने हो त्यही भाँडोमा हाल्ने। अनि त्यसपछि ग्यासमा बनाउनु भए ग्यासको फ्लेम अन गर्ने, म चाहिँ इन्डक्सनमा बनाउँदैछु। यसलाई चाहिँ मिडियम हिटमा पकाउने है। यसमा हल्का बोइल आउन थालेपछि चाहिँ अहिलेको लेमन जुस एड गर्ने अनि एउटा स्पुनले अरू जेले हुन्छ आफूलाई जेले सजिलो लाग्छ त्यसले चलाउने, मिक्स गर्ने। अनि यो बनाउन थालेपछि चाहिँ आफू अगाडि नै बसेर चलाइरहने है, त्यो पाक्न छोडिदिएर अन्त जाने होइन, यो फेरि डढ्छ, बसेर चलाइरहनु पर्छ है। अनि यो चाहिँ बिस्तारै यसको कलर चेन्ज हुँदै जान्छ है। अनि यो चाहिँ फर्स्ट टाइम बनाउँदै हो, अनि पाक्यो कि पाकेन, रेडी भयो कि भएन भने कन्फ्युज हुन्छ भने चाहिँ एउटा बलमा पानी लिने अनि यसरी अलिकति हुन्छ नि 2-3 थोपा जति चुहाउने। अनि यो त अब यसमा घोल्यो नि त, अब यो चाहिँ अहिले रेडी भएको छैन, यसलाई अझै पकाउने है। यो पुरै रेडी हुन चाहिँ 15 मिनट जस्तो लाग्छ है। अनि एकछिन पकाएपछि फेरि हालेँ मैले, यो चाहिँ अलिकति जम्यो है। हल्का हातले यसरी निकालेर हेर्ने, अलिअलि निस्किरहेछ तर पुरै निस्किरहेको छैन, यो अझै भएको छैन, यसलाई अझै पकाउने है। अघिको भन्दा अझै अलिक कलर चेन्ज भयो नि त, यो अझै पकाउनु पर्छ यसलाई चाहिँ, यो अझै रेडी भएको छैन। अनि अहिले चाहिँ यो पुरै ब्राउन कलरको भइसक्यो है। यसलाई यसरी नै चेक गर्ने, कन्फ्युज हुन्छ भने चाहिँ। अहिले चाहिँ यो अब यसरी हातले निकाल्दाखेरि निस्किरहेछ नि त, यसरी निस्किरहेछ। अब चाहिँ यो रेडी भइसक्यो है। अब चाहिँ यसको फ्लेम अफ गरिदिने अनि यसलाई एकछिन सेलाउन दिने। यसको फ्लेम चाहिँ मैले अफ गरिदिइसकेँ है। अहिले चाहिँ यो बबलहरू छ नि त, यसलाई अहिले एकछिन सेलाउन। अब अहिले चाहिँ यसको सबै बबल्सहरू हराइसक्यो है एकछिन सेलाएपछि। अनि यसको कन्सिस्टेन्सी पनि अघिको भन्दा अलिक थिक भएछ। अब त्यसपछि चाहिँ एउटा बलमा पानी लिने है, अनि यसलाई त्यसमा खन्याउने। यो चाहिँ अझै सेलाएकै रहेन रहेछ, तपाईँहरू बनाउँदा चाहिँ अलिक मजाले सेलाउनु दिनु है, बाफ आइरहेछ, नभए हात पोल्छ। त्यसपछि त्यो व्याक्सलाई पानीबाट निकाल्ने है। अलिअलि टाँसिन्छ, टाँसिन चाहिँ, तर त्यस्तो निकाल्न गाह्रो चाहिँ हुँदैन, सजिलै निस्किन्छ। त्यसपछि यसरी झिकेर हातमा लिने अनि त्यसलाई मिक्स गर्ने हातैमै राखेर है, बिस्तारै मिक्स गर्ने, मैले गरेँ जसरी नै। यसलाई चाहिँ एकछिनसम्म म्यास गर्ने है, जति म्यास गर्यो त्यति नै यो चाहिँ सफ्ट हुँदै जान्छ। एकछिनपछि चाहिँ यो यसरी धेरै सफ्ट भएर है हातमा नै टाँसिन थाल्छ। त्यसपछि यसरी कलेक्ट गरेर अनि यसलाई चाहिँ एउटा कचौरामा राख्ने है।
यो चाहिँ अब व्याक्स रेडी भयो व्याक्स गर्नको लागि।
व्याक्स त प्रिपेयर भयो है। अब त्यसपछि चाहिँ हामीलाई स्ट्रिप चाहिन्छ। अनि एउटा त हुन्छ व्याक्सिङ गर्ने स्ट्रिप हुन्छ मार्केटमा पाउने, त्यो आफूसँग छ भने त कुरा त्यहीँ सकिहाल्यो, त्यही युज गर्ने होइन। अब छैन भने त बाहिर लिन जान त मिल्दैन अहिले, त्यही जान बाहिर जान नमिल्ने भएर हामीले यो भिडियो गरिरहेको हो होइन। अनि त्यसको लागि पनि सल्युसन छ मसँग है। घरमा यस्तो खालको सपिङ ब्याग त हुन्छ नि त है, जसको घरमा पनि हुन्छ यस्तो त जताततै फालिरहेको हुन्छ, यसैबाट स्ट्रिप बनाउने के। सुरुमा चाहिँ यसको यो माथि भाग हुन्छ नि, यो जोइन गरेको, यहाँदेखि कट गरेर यहाँसम्म कट गरेर यसलाई फालिदिने है। यो काटिसकेपछि चाहिँ अब यसलाई यसरी फोल्ड गर्ने है, दुईपल्ट जति फोल्ड गर्ने। त्यसपछि अब यसलाई कट गर्ने है। कट गरिसकेपछि चाहिँ यो चाहिँ अब यसरी दुईटा निस्कियो है, यो बाँकी छ, यसलाई नि अब फेरि कट गर्ने यहाँ बिचबाट है। यो भयो होइन। अनि यसलाई चाहिँ यो जोइन हुन्छ नि, दुवैपट्टिबाट जोइन चाहिँ कट गरिदिने है। यो DIY strip चाहिँ रेडी भयो है। यो एउटा ब्यागबाट 8वटा स्ट्रिप बनाएको छ यस्तो है, स्ट्रिपकै साइजमा छ। अनि म चाहिँ यसलाई चाहिँ यस्तो फोल्ड गरेर है कट गर्छु बिचबाट। एकैचोटि ठुलो अब धेरै पार्टमा गर्दाखेरि दुख्छ नि त अलिक बढी, अनि त्यही भएर म चाहिँ त्यो थोरै थोरै पार्ट गर्दै व्याक्स गर्छु। त्यही भएर म चाहिँ यसलाई पनि बिचबाट कट गरेर यो साइजको बनाउँछु। आफूलाई जुन साइज कम्फर्टेबल हुन्छ त्यही साइज बनाउँदा हुन्छ है। त्यस्तै मसँग यहाँ अर्को पनि ब्याग छ, म चाहिँ यसको पनि बनाउँछु। दुईटाको गर्दा ठिक्क हुन्छ होला। अनि यो स्ट्रिप चाहिँ व्याक्स बनाउनुभन्दा सुरुमै बनाएर रेडी बनाएर राख्दाखेरि हुन्छ है, सजिलो हुन्छ व्याक्स गर्नलाई। अब चाहिँ व्याक्सिङ गर्न स्टार्ट गरौँ है त।
त्यसपछि हामीलाई पाउडर चाहिन्छ। पाउडर जुन लिँदा नि हुन्छ। मैले चाहिँ यो जोन्सनको पाउडरलाई यो अर्को कन्टेनरमा खनाएको छु, सजिलो हुन्छ भनेर। त्यसपछि यो व्याक्स भइहाल्यो, अघि भर्खर हामीले प्रिपेयर गरेको है। त्यसपछि यो भयो DIY strip, यो पनि अघि हामीले प्रिपेयर गऱ्यौँ। अनि यो चाहिँ मेरो खुट्टाको हेयर ग्रोथ भयो है। मेरो हातमा चाहिँ थिएन, मैले व्याक्स गरिसकेको थिएँ, त्यही भएर म चाहिँ आज मेरो खुट्टाको व्याक्स गरेर देखाउँछु। हेयर ग्रोथ कति छ देखिरहनु भएको छ है। त्यसपछि चाहिँ आफ्नो हेयर ग्रोथको डाइरेक्सन याद गर्ने। मेरो चाहिँ यसरी सिधा तल तल गएको छ है। त्यसपछि पाउडर लगाउने। व्याक्स गर्नुभन्दा पहिला चाहिँ खुट्टा मजाले धुने है। त्यो के भन्छ मोइस्चराइजरहरू चाहिँ लगाएको हुनु हुँदैन। पाउडर लगाउने, त्यसपछि आफ्नो हेयर ग्रोथको डाइरेक्सनमै व्याक्स एप्लाई गर्ने है। यस्तो स्प्याचुला लिएको छु मैले चाहिँ, नभए त्यो स्पोनको पछाडिको हुन्छ नि डन्ठी, त्यो लिँदा पनि हुन्छ। हेयर ग्रोथको डाइरेक्सनमा लगाउने, एप्लाई गर्ने है व्याक्सलाई। त्यस पछाडि यो स्ट्रिप राख्ने, एकछिन रब गर्ने। रब गरिसकेपछि चाहिँ तलबाट समातेर हेयर ग्रोथको अपोजिट डाइरेक्सनमा पुल गर्ने है, एकैचोटि पुल गर्ने। यो चाहिँ रेड कलरको भएर होला, हेयर रिमुभ भएको देखिएको छैन है। म चाहिँ यहाँ अब अर्को ठाउँमा पनि गर्दैछु। यो चाहिँ अब येल्लो कलरको लिन्छु है, अहिलेको रेड कलरको भएर त्यो हेयर रिमुभ भएको राम्रोसँग देखिएन। यसलाई राख्ने अनि एकछिन रब गर्ने, मजाले गर्ने है। रब चाहिँ मजाले त्यो स्टिक होस्, त्यो के भन्छ स्ट्रिपमा मजाले स्टिक हुनुपर्छ है। अनि लाइक पुल गर्दाखेरि चाहिँ डराउनु हुँदैन है, एकैचोटिमा पुल गर्ने, त्यो बिस्तारै पुल गऱ्यो भने फेरि हुँदैन है। आँखा चिम्लिने मजाले पुल गर्ने, पुल। अनि यो यो चाहिँ हेयर कसरी रिमुभ भएको छ हेर्नु सक्नुहुन्छ, सबै रिमुभ हुन्छ क्या। नर्मली हामीले सलुनतिर व्याक्स गर्छौँ नि त्यस्तै हुन्छ है, मजाले नै रिमुभ हुन्छ। यो चाहिँ सेम स्टेप फलो गर्दै मैले चाहिँ फुल लेग व्याक्स गरिसकेँ। त्यसपछि एउटा यस्तो रुमाल लिएर हल्का वेट गराउने यसलाई अनि पुस्ने है, नभए त्यो स्टिकनेसहरू रहिरहेको हुन्छ व्याक्सको। मजाले पुस्ने। पुछिसकेपछि चाहिँ एलोभेरा जेल अथवा लोसन लगाउने। मैले चाहिँ एलोभेरा जेल लगाएको थिएँ, त्यो भिडियो चाहिँ रिमुभ भएछ है। यो चाहिँ मेरो कम्पेरिजन भयो दुईवटा लेगको, एउटा चाहिँ मैले व्याक्स गरेको छ, एउटामा चाहिँ गरेको छैन है। आफै डिफ्रेन्स देख्न सक्नुहुन्छ। व्याक्स गर्ने बित्तिकै चाहिँ अलिक रेडनेसहरू चाहिँ हुन्छ है, त्यो एकछिनपछि आफै कुल डाउन भएर जान्छ। अनि यो चाहिँ मेरो दुइटै लेग व्याक्स गरिसकेपछिको हो है। यो व्याक्स चाहिँ एकदमै युजफुल छ, ट्राई गर्नु सक्नुहुन्छ है। अनि यति नै हो आजको भिडियो चाहिँ। Thank you so much for watching. I hope मन पर्यो होला, हेल्पफुल हुन्छ होला। अनि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने चाहिँ please do subscribe to my channel and bye bye.